आदरणीय दर्शकवृन्द, यहाँ मलाई यो बगैँचामा साह्रै आनन्द आएको हुनाले गर्दा मैले गुराँसको रुखको लगभग टुप्पामा पुगेर मैले एउटा यो भिडियो बनाइराखेको छु। यो मलाई यो शरीरलाई किनभने फुल अत्याधिक मनपर्ने र वनस्पतिदेखि म धेरै नजिक हुन चाहन्छु। मेरो तुमै छ माता, तुमै छ पिता, तुमै छ बन्धु, तुमै छ सखा भने जस्तै मेरो लागि यो शरीरको लागि लगभग म वनस्पतिसँगै रमाएर बस्ने पनि व्यक्ति भएकोले म एक्लै बस्ने र यो एकान्तमा डाँडामा प्रकृतिसँग मात्रै रमाउने भएकाले गर्दा पनि मलाई यी चिजहरूको धेरै आनन्द लाग्छ। किनभने कहिले म हिउँै हिउँमा म आफूलाई आनन्द लिइराखेको हुन्छु भने कहिलेकाहीँ यी विभिन्न फुलहरूसँग म रमाइराखेको हुन्छु र यी फुलहरू पनि यतिखेर साह्रै सुन्दरीय देखिरहेका छन्। सुन्दरमा नि महासुन्दर। हेर्नुहोस् त, यो यसरी सबैले यो कहाँ पाइन्छ होला र यो लगभग हामीले यस्ता चिजहरू देख्न धेरै कठिनाइ पर्छ। हेर्नुहोस् त, मैले धेरै झप्प फुलेको रुखको म लगभग टुप्पामा आइपुगेको छु। यहाँहरूले हेर्न सक्नुहुनेछ र मैले यो धेरै रुखमाथि नै छु। यहाँहरूलाई कस्तो लाग्छ? पक्कै पनि यो राम्रो लाग्यो भने यहाँले लाइक गर्नुहोला र यो बनावटी फुलको सजावट भन्दा पनि यो प्रकृतिले आफैले सजाइदिएका फुलहरूमाथि बसेर र म निकै टुप्पामा छु। अहिले अलिकति खतरनाक स्थितिमा पनि म चलिरहेको छु। बाहिर हावा लागिरहेको छ, माथि डाँडा देखिरहेका छन्। यी वनस्पतिले भरिपूर्ण भएका बगैँचामा छु म। फुलै फुलमा सजिएको नेपाल भने जस्तै म यहाँहरूलाई यति राम्रो फुलका थुङ्गाहरूसँगै रमाइराखेको यो पनि देखाउँदैछु म। हेर्नुहोस् त कति राम्रो छ, कति सुन्दर छन्। जय होस् सबैले, तपाईँ हामीले पनि सकिन्छ भने यस्ता मनोरञ्जनलाई लिने काम गर्दा अझ राम्रो नै हुनेछ। म यहाँबाट अब फेरि तल झर्दैछु र म यहाँ मेरो लगभग खिचिदिने साथीभाइ पनि कोही पनि भक्तहरू पनि नभएकाले गर्दा पनि म एक्लै नै यो फुलमाथि रुखमाथि चढेर म यहाँबाट झर्दैछु। अब फेरि यहाँबाट निकै नै अलिकति कठिनाइपूर्वक जस्तै छ र पनि मलाई केहीको उ छैन, म आनन्द लिइराखेको छु यो फुलमा र फुलै फुलबाट उक्त औ साह्रै अप्ठ्यारो स्थितिमै पुगेछ। माथितिर मेरो वस्त्र अड्क्यो र मैले यहाँनिर अलिक तल झरेपछि यहाँ अलिकति यहाँ एउटा बस्ने स्थान छ यहाँ। जय शम्भो। आऊ यो हेर्नुहोस् त, यो छारी, फुलको छारी हो यो, मनको छारी हो यो, वनस्पतिको छारी हो यो। यो सबैले यहाँहरू नलोभिदिनु होला पनि यो वनस्पतिदेखि, यो गुराँसका फुलहरूदेखि नछटपटिदिनु होला। यहाँहरूलाई पनि यति रहर लाग्छ भने मैले यहीँबाट म यसलाई टिप्न चाहिनँ, मैले भाँच्न चाहिनँ। मैले यहाँहरूलाई सबैलाई यो फुलको थुङ्गा मैले यसबाटै भए पनि, मोबाइलबाट भए पनि, मैले एउटा फोनबाट पनि यहाँहरूलाई पनि यो फुलले स्वागत गर्दछु यस स्थानमा। यो सायद यति बेला त आउन सकिएन भए पनि र म अब यहाँबाट यत्तिकै झर्दैछु। अप्ठ्यारो छ ठाउँ, निकै अग्लै रुखमा म चढिराखेको छु र यहाँहरूले ल हेर्नु, म यो रुखमा चढेर माथि पुगेर मैले यो गरेको छु, भिडियो खिचेको हो यो। जय होस्, जय देश, हाम्रो देश प्रकृतिको देश, जय जय होस्, जय जय होस्, जय जय होस्।